नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। म आज कार्यक्रम सिधा कुरामा तपाईँले नसोचेको विषयको कुरा गर्न खोजिरहेको छु। तपाईँलाई म आज कार्यक्रम सिधा कुरामा अलिक बाङ्गा बाङ्गा कुरा पनि गर्न खोजिरहेको छु, किनभने प्रकृतिले सबैलाई सबै कुरा दिन्छ, तर कसै कसैले प्रकृतिलाई चाहेको चिज नदिन सक्छ या चाहेकै चिज दिन पनि सक्छ। अर्थात् ठ्याक्कै भन्दा के हो भने तपाईँका कतिजना छोराछोरी भन्ने हामी प्रश्न गर्छौँ, तर छोराछोरी पछि हामी दोस्रो अप्सन चाहिँ सोध्दैनौँ, तेस्रो अप्सन चाहिँ सोध्दैनौँ। त्यसको अर्थ तेस्रो लिङ्गी अर्थात् नील हिरा समाज, जसको कुरा हामी कहिले पनि गर्दैनौँ। अनि हामी हेर्दैखेरि मुख बङ्ग्याउँछौँ कि त्यता अलिक सिधा नजरले हेर्न नपाए हुन्थ्यो भनेर भन्छौँ। जन्मनु कसको दोष थियो र अनि जन्मनु कसको सौभाग्य थियो र? प्रकृतिको then हो, प्रकृतिको विषय हो। कोही जन्मदै पुरुष भएर जन्मन्छ, कोही जन्मदै महिला भएर जन्मन्छ, कोही जन्मदै तेस्रो लिङ्गी भएर जन्मन्छ। कसैलाई पछि लिङ्ग एउटा दिएको हुन्छ, तर स्वभावले प्रकृतिले अर्कै बनाइदिन्छ। अर्थात् एकजना पुरुष भए पनि उसको स्वभाव चाहिँ महिला जस्तो देखिन्छ, एकजना महिला भए पनि स्वभाव चाहिँ पुरुष जस्तो देखिन्छ। यो अवस्थामा गर्ने के? तपाईँको घरभित्र तपाईँका सदस्यहरू पनि त्यही अवस्थामा रहिरहन सक्नुभएको हुनसक्छ। त्यसैले म आज झापामा लामो समयदेखि नील हिरा समाजमा काम गरिरहने अर्थात् लिड नेपालको नेतृत्व गरेर झापाको दमकको कार्यक्रम संयोजकको रूपमा काम गरिरहने एकजना त्यस्तो व्यक्तित्व ल्याइरहेको छु, जसले आफ्नो स्वभाव स्त्रीको भएपछि उहाँ पुरुष भए पनि आफ्नो लिङ्ग परिवर्तन गरेपछि उहाँ स्वभावतः चन्द्रबहादुर सुब्बाबाट उहाँ लास्टमा गएर उहाँ चाहिँ आफ्नो नाम चञ्चला अर्थात् निमा लिम्बू, चन्द्र लिम्बूबाट निमा लिम्बू हुनुभएको छ। म उहाँसँग कुरा गर्न गइरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हस्, नमस्कार तपाईँलाई।
नमस्ते, आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
मलाई अलिकति थोरै मलाई अलिक क्लियर गराइदिनु न ल। म तपाईँलाई श्रीमान चन्द्रबहादुर लिम्बू, श्रीमती नुमा लिम्बू, श्रीमती चञ्चला के भनेर सम्बोधन गरौँ?
अब हामीले पहिलादेखि नै कुरा गरिआएका छौँ सम्बोधनको हिसाबमा। तपाईँले हाम्रो समुदायलाई, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको समुदायको साथीहरूलाई तपाईँले जस्तो देख्नुहुन्छ त्यसकै आधारमा सम्बोधन गर्नुहोस् भन्ने कुराहरू हामीले बारम्बार भन्दै पनि आइरहेको हो। तपाईँले मलाई श्रीमान, अब महिलाको गेटअपमा चाहिँ श्रीमान भन्न सुहाउला या श्रीमती भन्न सुहाउला, त्यो मैले तपाईँलाई भनेपछि तपाईँले मलाई बुझाउने र भन्ने कुरामा पनि भर पर्छ होइन, स्वरूपको आधारमा गरेर तपाईँले भन्नु पर्यो।
मैले तपाईँको स्वरूप हेरेर आधारमा मैले श्रीमती नुमा लिम्बू भन्नु पर्यो।
तर अहिलेको हिसाबमा हेर्दाखेरि विभिन्न किसिमको सरकारी निकाय होस्, हरेक क्षेत्रमा काम गर्दाखेरि चाहिँ महिलाहरू पनि त्यहाँनिर उच्च पदमा पुग्यो भने त श्रीमानै लेख्नु छ नि त होइन, त्यसको पदको कुराको पार्टमा आएर गयो भने।
त्यो त पदको कुरा आयो, त्यो पदको कुरा आयो। तर मैले लैङ्गिक आधारमा भन्दा चाहिँ
तर हामीले लैङ्गिक हिसाबमा हेर्दा हाम्रो उयो नै हाम्रो मिसन, हामीले नै कति कुराहरूलाई उयो गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ श्रीमान श्रीमती भन्दा पनि श्री राखेर होइन, श्री नुमा लिम्बू, श्री अब तपाईँको टिकाराम नेती, हजुर श्री भनेर त्यसरी राखौँ भनेर चाहिँ हाम्रो उयो थियो होइन।
ए मान पनि नभन्ने, मती पनि नभन्ने, श्री चाहिँ भन्ने, मान पनि नभन्ने, तर मती पनि नभन्ने।
तर प्रायः सबैजनाले श्रीमानै राख्नुहुन्छ होइन, महिला होस् या पुरुष, त्यसरी राखिरहेको मैले पनि देखिरहेको हुन्छु। अनि समग्र हामीलाई समेट्दाखेरि चाहिँ कतिले विभिन्न किसिमले सम्बोधन गरिरहेको हुन्छ। अनि हामीले चाहिँ जहिले पनि सभा समारोहमा चाहिँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरू भन्नुहोस् भनेर हामी भनिरहेका छौँ। त्यो भन्दाखेरि चाहिँ महिला पुरुष पनि समेट्यो, हामी जस्तो समुदायको साथीहरू, यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको साथीहरू पनि समावेश भएर समेटिन्छ भनेर हामीले चाहिँ आवाज उठाइरहेका छौँ नि त।
त्यस कारण श्री भन्नु तर मती या मान चाहिँ नभनिदिनु भनेपछि तेस्रो लिङ्गीहरू पनि स्वभावतः सँगसँगै आउनुभयो, सबैलाई सम्बोधन भयो भन्ने नै हो होइन।
हजुर हो, हजुर, त्यो भन्ने हो हाम्रो।
मान्छेको यो हुन त अब प्रकृतिको कुरा हो होइन नुमाजी, अब धेरै त्यता नजाउँ।
हजुर
तर तपाईँ जन्मदाखेरि त पुरुषको स्वरूपमा जन्मिनु भएको हो नि त
हो, मैले होइन भन्न सक्दिनँ।
होइन?
म जन्मिँदाखेरि जसरी अन्य महिला पुरुष जन्मिन्छन् त्यसरी नै म पनि जन्मिया हो। पुरुषकै लिङ्ग लिएर जन्मिएको। पछि हुर्किँदै बढ्दै बाल्य अवस्थादेखि किशोर अवस्थामा प्रवेश जाँदै गर्दाखेरि चाहिँ मेरो मन मस्तिष्क शरीरले चाहिँ म यो होइन, म यस्तो प्रकृतिको मान्छे रहेछु भनेर चाहिँ त्यसरी मेरो फिल भएर त्यो किसिमको भएर चाहिँ भयो।
तपाईँलाई आफै फिल भयो म पुरुष चाहिँ होइन, म महिला चाहिँ हो, मलाई लिङ्ग पुरुषको दिए पनि तर म महिला हो भन्ने तपाईँलाई लाग्यो।
तर हजुर, त्यो सँगसँगै अहिले हाम्रो अर्को लाखौँ करोडौँमा पनि हाम्रो त्यस्तो व्यक्तिहरू पनि जन्मिन्छ। हामी जहिले पनि सेक्सको परिभाषा गर्दाखेरि खुलेर कुरा गर्दैनौँ, लजाउँछौँ, हिचकिचाउँछौँ होइन। तर सेक्सको परिभाषा गर्दाखेरि महिला पुरुष बालक बालिका जन्मेसँगै अर्को अन्तर्लिङ्गी बच्चा पनि हाम्रो जन्मिन्छ, जो चाहिँ महिला र पुरुषको दुइटै यौनाङ्ग लिएर आएको हुन्छ, स्पष्ट छुटेको हुँदैन भने त्यस्तो व्यक्तिहरू पनि अन्तर्लिङ्गी, हामी इन्टरसेक्स भन्छ इन्टरनेसनल वर्डमा, तर अन्तर्लिङ्गी बच्चाहरू पनि जन्मिन्छ। अनि हामीले जहाँ पनि जुनै ठाउँमा पनि सेक्सको परिभाषा गर्दाखेरि बालक बालिकासँग अन्तर्लिङ्गी बच्चाको पनि कुरा गर्नुहोस् भनेर हामीले नै निलिया समाज, हामी लिड नेपाल, हामीले जति पनि निलिया समाजसँग रहेर हामीले काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ हामी यसलाई चाहिँ एलजिबिटिआइक्यू पिपुलको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरू जो पनि हामी जोडिएका छौँ, यसरी चाहिँ आवाज उठाइरहेका छौँ। महिला बालक बालिकासँग अन्तर्लिङ्गी बच्चाको पनि सेक्सको परिभाषा गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कुराहरूलाई पनि नछुटाउनुहोस् भन्ने चाहिँ हामी आवाज उठाइरहेका छौँ।
एकदम अलिकति नि अब अन्तर्लिङ्गीको कुरा गरिरहँदाखेरि नि मैले थोरै तपाईँसँग विषय जोड्न चाहेँ। तपाईँ जतिखेर तपाईँको जन्मदाखेरि न्वारानको नाम चन्द्रबहादुर लिम्बू थियो होइन?
हजुर सर।
होइन, न्वारानको नाम। पछि तपाईँले स्वभावले पुरुष भए पनि महिलाको सबै चालचलन दियो, त्यसपछि म लिङ्ग चेन्ज गर्छु भन्नुभयो, तपाईँ महिला भएर आउनुभयो त्यसपछि होइन?
हजुर सर।
तपाईँले थाइल्यान्डमा करिब 10 वर्ष अगाडि 2014तिर गऱ्यो करिबन गएर आफ्नो लिङ्ग चेन्ज गरेर तपाईँ महिलाको स्वरूपमा आउनुभयो।
हजुर।
त्यसपछि तपाईँको नाम के भयो?
त्यसपछि मैले चाहिँ अब हाम्रो समुदायले मैले जति बेला पुरुषबाट महिला भन्दाखेरि चाहिँ मैले एक किसिमको एउटा नाम चञ्चला भनेर राखेको थिएँ।
चञ्चला भनेर राख्नुभयो।
त्यही नाम चाहिँ सबैजनाले प्रख्यात रूपमा चिन्नुभयो। पछि चाहिँ मैले आफूलाई फेरि पूर्ण रूपले चाहिँ अब मेरो सिटिजनदेखि लिएर मा चाहिँ अब परिवर्तन हुनुपर्छ भन्ने कुरा गरिसकेपछि चाहिँ मैले नागरिकताहरूमा मैले नुमा लिम्बू भनेर राखेँ।
राख्नुभयो।
त्यसपछि चाहिँ अहिले पनि नुमा लिम्बू सहित म चञ्चला पनि चिनाउँछु।
एकदम होइन। अहिले तपाईँलाई त सबैले चिन्छन् नि, अहिले प्रदेश नम्बर 1 या जहाँसुकै गयो भने, म पनि कहीँ गएँ भने चञ्चलाजी चिन्नुहुन्छ भन्छु क्या, तपाईँसँग नजिक भएको हिसाबले तपाईँका पनि धेरै म विषय प्रसङ्ग निकाल्छु होइन। तपाईँले एउटा अधिकारका लागि भिन्दै पृथक क्षमता भएका साथीहरूको अधिकारको लागि लामो समय लडिरहनु भएछ, सबैलाई थाहा छ यो विषयमा त हामी धेरै त्यता नजाउँ।
हजुर सर।
तर कन्फ्लिक्ट हुँदो रहेछ।
हजुर।
अब नारायणको नाम चन्द्रबहादुर लिम्बू, त्यसपछि चञ्चला लिम्बू, त्यसपछि नुम्मा लिम्बू, अनि नागरिकतामा एउटा, सर्टिफिकेटमा एउटा, तपाईँको कर्मभूमिमा एउटा, कन्फ्लिक्टै कन्फ्लिक्ट भएन।
त्यही भएर
त्यही मान्छे काहीँ महिला, काहीँ पुरुष, काहीँ तेस्रो लिङ्गी।
यस्तो हो, हामीले त्यही भएर हामीले जहिले पनि हाम्रो लडाइँ, पहिचानको लडाइँ हुँदाखेरि हाम्रो 2064 साल पुस 6 गते नै सर्वोच्चले जुन किसिमको हाम्रो अधिकारहरू सुनिश्चित गर्नको लागि कुराहरू कानुनी रूपमा हाम्रो भन्यो आयो होइन, तर व्यवहारिक रूपमा अहिले पनि छैन।
अह अह
संविधान पनि बन्यो, संविधानको धाराहरूमा लेख्यो, तर त्यसैमा सीमित छ। त्यही कारणले गर्दाखेरि हामी अझै पनि लडाइँ हाम्रो जारी नै छ। त्यही कारणले एउटा नाम एउटा अनुहार फेस भएर अझै पनि हामीले भने जस्तो सोचे जस्तो नागरिकताहरू लिन पाएको छैन। अब समलिङ्गी विवाहको कुरा भयो, विभिन्न किसिमको अझै छ।
अह
तर हाम्रो माग के भने हामीलाई सुइटेबल, हामी पनि यही देशको नेपालको नागरिक हौँ, हामीलाई पनि सुइटेबल हुने तपाईँहरूले कानुनहरू, नीतिहरू, नियमहरू परिमार्जन गर्नु पऱ्यो, कानुनमा पनि लेखिनु पऱ्यो। र हामीलाई चाहिँ सुहाउँदो, अब तपाईँले नै अहिले यति किसिमको यो छ भन्नुभयो, त्यही भएर हामी त समस्या समस्या पनि घेरिएको छौँ नि त, यसैको लागि नै हामीले लडिरहेको छौँ नि त होइन।
एकदमै हो। त्यही त तपाईँको आफ्नै समस्या समाधान भएको छैन होइन?
अनि हजुर,
मलाई त्यति भनिदिनु न, नागरिकतामा के छ नाम?
मेरो नागरिकतामा नुमा लिम्बू भनेर छ, अनि मेरो सर्टिफिकेटमा फेरि मेरो त्यो किसिमकोहरू छैन। त्यो कारणले गर्दाखेरि म आफै पनि उयो छ, मेरो लिङ्गमा चाहिँ महिला भनेर लेखेको छ फेरि।
लिङ्गमा के लेखेको छ? महिला भनेर लेखेको छ।
हजुर।
तपाईँको इच्छा, स्वेच्छा हो लङ्गी?
अनि कति अनि हामीले चाहिँ मेरो स्व इच्छा हो, मैले आफूले आफूले लिन पाउनुपर्छ भन्ने कुरा हो। अनि मैले पनि अहिले गर्दै जाँदाखेरि कति कुराहरू बुझेँ, शब्द शब्दमा मानव अधिकार भन्छ, व्यक्ति जन्मदा स्वतन्त्र भएर जन्मिन्छ, पछि विभिन्न किसिमको यो हुन्छ मानव अधिकार।
हो,
अहिले म विभिन्न किसिमका जिल्ला प्रदेश होइन स्तरहरूमा मैले विभिन्न किसिमका यो अधिकारको पाटोमा लडाइँ लडिरहँदाखेरि चाहिँ अहिले विभिन्न किसिमको हाम्रो समितिहरू बन्छ, उपसमितिहरू बन्छ, त्यसमा मलाई निर्विरोध चयन गरेर मलाई राख्नुहुन्छ। त्यो नै एउटा कुराको पाटो हो। त्यही कारणले कति कुराहरू अधिकारको कुराहरू जानेको छु, बोलेको छु, तर कति कुराहरू गर्दा गर्दा बोल्दा बोल्दा पनि हामीले भने जस्तो उपयोग गर्न पाइँदैन, आफै डकुमेन्ट मिलेको छैन, म आफै पीडित छु।
तर आफ्नै डकुमेन्ट मिलेको छैन। सिधै भन्नु न, म आफै पीडित छु, म अधिकारका लागि लडिरहेको छु, तर मै पीडित छु भनेको छ।
हजुर सर।
एउटा सन्दर्भ नि अलिकति मान्छे जनचासोको विषय पनि बन्छ।
हो।
तपाईँले 10 वर्ष अगाडि गएर थाइल्यान्डमा गएर आफ्नो लिङ्ग परिवर्तन गरेर चन्द्रबहादुरबाट नुमा लिम्बू चञ्चला भएर आउनुभयो।
हजुर सर।
तपाईँ योभन्दा अघिल्लो पटक पनि टेलिभिजनमा आउँदाखेरि त्यो अन्तर्वार्ताकै क्रममा बिचमा रोकेर औषधि पनि सेवन गर्दै हुनुहुन्थ्यो।
किनभने सर यो बेलामा त आफ्नो जिउ मेन्टेन गर्न धेरै गाह्रो हुँदो रहेछ, कर्ज पनि धेरै भयो भन्नुहुन्थ्यो होइन, औषधि सेवन छोड्नुभयो अहिले के हुँदैछ?
यस्तो सर कस्तो भने हामीले विभिन्न किसिमको आफूलाई पुरुषबाट महिला बन्न, महिलाबाट पुरुष हुनलाई आफूलाई चाहेको सुइटेबल बडीहरू गर्नको लागि चाहिँ हामीले बनाउनको लागि चाहिँ विभिन्न किसिमको हार्मोनहरू हामीले युज गर्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ फेरि विभिन्न किसिमको डक्टरहरूसँग चाहिँ कन्सल्ट गरेर सहकार्य गरेर उहाँहरूको सल्लाह सुझावहरूमा रहेर चाहिँ हामीले हार्मोनहरू फेमिनिन देखिनलाई होइन, कसरी म महिला जस्तो देखिन्छु, पुरुष महिला भएर पुरुष हुनाले कसरी म पुरुष जस्तो हुन्छु, त्यसलाई मिलाउनको लागि हामीले चाहिँ गर्ने गरेको हुन्छ।
भनेको बडीको स्ट्रक्चर मिलाउनका लागि त्यो गर्नु पर्यो।
तर अब अहिले तपाईँले मलाई लाग्छ यो विभिन्न किसिमको अहिले न्युजहरूमा आएर तपाईँले यो सुनेर भन्नुभयो होला, विभिन्न किसिमको हाम्रो माननीयज्यूहरूले पनि बोल्नु भएको छ, त्यही भएर तपाईँहरूले यो गर्नुभयो होला। तर मैले यति भन्न चाहन्छु, हामीले स्वतन्त्र भएर हामी पनि यही देशको नागरिक भएर हामीले आफ्नो इच्छा अनुसार हामीले चाहे अनुसारको बाँच्न पाउनुपर्छ भन्ने कुरा गएर हामी कसरी महिला जस्तो देखिने, कसरी पुरुष जस्तो देखिने भएर हामीले त्यो विभिन्न किसिमको डक्टरहरूको सल्लाह सुझावमा रहेर चाहिँ हामीले औषधिहरू हार्मोनहरू युज गर्ने, खाने, अनि त्यसपछि अब आफूलाई महिला भएर महिला जस्तै हुनु पऱ्यो भने सर्जरी गर्नु पर्यो।
गर्नै पर्छ।
तर नेपालको रूपमा कानुनी रूपमा त अहिलेसम्म यो छैन होइन। तर मलाई अहिले यो विभिन्न किसिमको कुराहरू आउँदाखेरि चाहिँ मलाई पनि भन्नै मन लाग्दाखेरि चाहिँ मेरो जबरजस्ती कसैले बनाएको हुँदैन। म लगायत हाम्रो अग्रज हुन्छ, हाम्रो निलिया समाजको पिङ्की गुरुङ हुनुहुन्छ, सञ्जय शर्माहरू हुनुहुन्छ, मनिषा ढकालहरू हुन्छ, भूमिका श्रेष्ठहरू हुन्छ, उहाँहरू अग्रजहरूको हामी कुराहरू राय सल्लाह बुझेर सुनेर हामी सबैको, मेरो पनि अहिले जल प्रदेशमा बसेर जिल्लामा बसेर हेर्दाखेरि प्रदेशमा हेर्दाखेरि जसले पनि हामीलाई देखेर यस्तो बन्छौँ नि भनेर समुदायको साथीहरूले भन्दाखेरि हामी जसलाई पनि सल्लाह सुझाव दिने त्यही हो। जबरजस्ती हामी कसैलाई तिमी यो समुदायको मान्छे भयो, यो समुदाय भएपछि तिमी यो बन्नुपर्छ भन्ने हामीले भन्दैनौँ।
तिमी यहाँ प्रवेश गर कि तिमी लेडिज बन कि तिमी जेन्ट्स बन भनेर भन्नुहुन्न।
हामी कसैलाई केही भन्दैनौँ, सो इच्छा हो, आफ्नो इच्छा हो, उसले गरिसकेपछि चाहिँ गरेर।
तपाईँहरू त यसो हो नि, तपाईँहरू आफ्नो सङ्ख्या पनि बढाउन चाहनुहुन्छ भने तपाईँ आफै भन्नुहुन्छ जहाँ पनि कोशी प्रदेशमा 22 देखि 25 हजार चाहिँ हाम्रो निलिरा समाजका मान्छेहरू छन्, लिड नेपालमा आबद्ध छन् भन्नुहुन्छ तपाईँ आफै। अब सङ्ख्या जबरजस्ती बढाउन खोज्नुहुन्छ कि साँच्चै त्यति नै हो कि?
यस्तो सर हामी कहिले पनि
यो त बडा गजब नि त। तेस्रो लिङ्गी यति धेरै होइन, ब्लू डायमन्ड सोसाइटीका निलिरा समाजका सोसाइटीका त्यत्रो मान्छे होलान् झापामा जस्तो हामीलाई पनि लाग्दैन, हामी पनि सञ्चारकर्मी नै हौँ।
यस्तो सर कस्तो भने अझै पनि हाम्रो समुदाय पितृसत्तात्मक सोचको रूढिवादीले ग्रस्त छ होइन, खुलेर आउन अझै त्यो माहौल छैन।
खुलेर आउन सकेन
निलहिरा समाज केन्द्र कार्यालयको हिसाबले जहिले पनि पिङ्कीजीहरूले कुरा गर्नुहुन्छ 9 देखि 10 लाख अझै 11 लाखको हाराहारीमा हाम्रो यो समुदायको साथीहरू छ भन्नुहुन्छ।
नेपालमा।
तर नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अहिलेको जिल्लामा त मैले त कोशी प्रदेशकै भनेको छैन तपाईँलाई, अझ मैले जिल्लामा हाम्रो झापा जिल्लामै हामी 22 देखि 25 हजार भनिरहेको छौँ।
ए झापामा चाहिँ हो
प्रदेशको हिसाबमा कोशीको प्रदेशको हिसाबमा हेर्ने हो भने त हामी त 2 लाखदेखि 3 लाखको हाराहारीमा छौँ। अझ टोटली हेर्ने हो भने अहिलेको हाम्रो सर्वेक्षणमा हाम्रो अस्ति भर्खर पनि हाम्रो आफ्नो इन्टरनल सर्वेक्षण गर्दाखेरिको मा पनि डाटा रिसर्चहरू हामीले गरिरहेको छौँ होइन। हाम्रो तर कतिले पनि आधिकारिक रूपमा मान्यता गर्दैन, तर नेपाल सरकारले हाम्रो जुन किसिमको गणना गरेको छ त्यसमा गर्दाखेरि त झन् अझ हामीले भन्यौँ भने अस्ति निकाले कति डाटाहरूमा त हामी अझै सर्टिफाइड छैनौँ नि त, तर अरू जिल्ला हेर्दाखेरि त उयसमा छ,
भनेको तपाईँहरूको दाबी भनेको के हो भने खुलेर मान्छे आउन सकेन तर यति छ भन्ने होइन तपाईँहरूको?
तर पनि अझै पनि त्यो किसिमको खुल्नको लागि वातावरण खोइ त राज्यले बनाइदिएको, सरकारले बनाइदिएको, तपाईँहरूले बनाइदिनु भएको।
ल अब मलाई प्रश्न यति बुझाइदिनुहोस्, मलाई यति प्रश्न बुझाइदिनुहोस्, त्यसो भने अरूलाई पनि सजिलो होस्। तपाईँ चाहिँ, म फेरि पटक पटक त्यहीँ जोड्दैछु किनभने अरूले पनि बुझ्न जरुरी छ क्या।
हजुर हुन्छ सर।
तपाईँ चन्द्रबहादुरबाट चञ्चला नुम्मामा आइपुग्नु भयो होइन, वर्षले कति हुनुभयो?
हजुर
वर्ष भन्नुहोस्।
वर्षले भन्दाखेरि त अब एज उमेर आफ्नै ठाउँमा छ नि त सर, म पनि उमेर अब अलिक पाको उमेरमै पुग्न थालिसकेँ अनि
हो भनेको वर्ष भन्न चाहनु भएन, ठिक छ, तपाईँको खुसीको कुरा हो। एउटा सहज रूपमा प्राकृतिक रूपमा एकजना जन्मिएको महिला र तपाईँमा फरक चाहिँ के छ मलाई त्यति भन्नुहोस् त।
हजुर
के कुरा तपाईँको पाठेघर छैन, तपाईँको बच्चा बस्न सक्दैन हो?
तपाईँले त्यो किसिमको भन्नुहुँदाखेरि त कति महिला पुरुष पनि बिहे गरेर बसेको छ कि उनीहरूको चाहिँ बिहा भएर बच्चा जन्मेको अनि उनीहरूको चाहिँ त्यो किसिमको हुन्छ। कति महिलाहरूको त पाठेघर हुँदैन, बाँझो हुन्छ, उयो हुन्छ।
होइन? तपाईँले मेरो प्रश्नलाई विषयान्तर गर्नुभयो, मैले त्यसो भनिरहेको छुइनँ, कृपया तपाईँले मेरो प्रश्नलाई विषयान्तर गर्नुभयो हो।
अब त्यो होइन। अब मेरो पार्टमा भन्नुपर्दाखेरि मलाई पनि रहर छ, यो छ, यो छ, यसरी गर्नेहरू छ होइन। तर मेरो पार्टमा त अब निर्धक्क भन्नुपर्दा मबाट चाहिँ अब बच्चा जुन किसिमको आश हुन्छ त्यो किसिमको चाहिँ हुँदैन।
हुँदैन, किनभने तपाईँले पाठेघर राख्न धेरै खर्च लाग्ने भयो, राख्न सक्नु भएन होइन।
हजुर हजुर।
तर मैले कहाँ लाग्यो भने तपाईँले मेरो प्रश्नलाई विषयान्तर गर्नुभयो, अलिक बुझ्नु भएन क्या। मैले के भनिरहेको छु भने एउटा प्राकृतिक रूपमा जन्मिने महिला र तपाईँमा के फरक रहेछ त? किनभने तपाईँ इच्छाले महिला बन्नुभयो, इच्छाले महिलाको समुदायमा आउनुभयो होइन। तपाईँ त प्रति आर्टिफिसियल सबै कुरा आफूलाई सम्पूर्ण रूपमा महिला बनाएर जानुभयो नि त। अनि कति फरक छ भनेर हेर्ने दर्शकहरूले त बुझ्नु पऱ्यो नि। म त बुझाउन खोजेको।
होइन, यस्तो सर, हामीले कहिले पनि अन्य महिला पुरुषहरू जस्तो चाहिँ हामी फरक भने कहिले पनि भन्दैनौँ। हामी प्राकृतिक हौँ, गड गिफ्टै हौँ होइन। तर हामी यति हो, महिला र पुरुषको बिचमा हुँदाखेरि महिला नै हामी हौँ भन्ने पनि हामी रुचाउँछौँ। त्यही भएर महिलाको पीडा, महिलाको दुःख होइन, महिलालाई कस्तो हुन्छ त्यो किसिमको भावना महिलाले हामीलाई बताइराख्नु पर्दैन, हामी बुझ्छौँ।
त्यसो भने अन्तर नखोज्नुहोस् भन्ने कुरा होइन, अन्तर नखोज्नुहोस् भन्ने कुरा।
अझ पुरुषले पनि भन्नुपर्दा हामी महिला र पुरुषको दुइटै सबैको मिश्रण भएको कारणले गर्दा हामीले दुइटैको जिन्दगी यही जुनीमा यही उयोमा बिताएको भएर, भोगेको भएर हामीलाई थाहा छ पुरुषको व्यथा कस्तो हुन्छ, महिलाको व्यथा कस्तो हुन्छ। त्यो कारणले गर्दा अहिले विभिन्न किसिमको उयोले गरेर महिला पुरुष हामीलाई ओला भन्ने कुराहरू गर्छ होइन। तर त्यो ओला सोलाको कुरामा नगइकन भन्दाखेरि हामी महिला पुरुष, तपाईँलाई काट्यो भने रातै रगत आउँछ, हामीलाई पनि रातै। त्यो महिलाले जुन महिलाले गर्न सक्छ भने हामी पनि गर्न सक्छौँ। त्यो कारणले गर्दा हामी सेमै हो भन्छौँ। अब बच्चा पाउने, इधर पाउने, अरू पाउने विभिन्न किसिम त भन्ने त छँदैछ नि त्यो।
तपाईँ आफूलाई भाग्यमानी सम्झिनुहुन्छ। यही जुनीमा महिला पनि भइयो, यही जुनीमा पुरुष पनि भइयो होइन।
एकदमै म त भगवान्को, हजुर यस हो नि सर, म गर्व गर्छु। मैले अर्को जुनी कुर्नु परेन, मैले यही जुनीमा महिलाको पनि स्वरूप पाएँ, पुरुषको पनि पाएँ, सबै पाएँ होइन।
क्या गर्छ, क्या गर्छ।
त्यही भएर म भगवान्लाई, म शिवको भक्त हो, म शिव भगवान्लाई चाहिँ
तर कहिलेकाहीँ लाग्दैन आर्टिफिसियल यी तपाईँका शरीरका अङ्गहरूको कुरा गरौँ न, हामी ठ्याक्कै विषयमा त्यो ठाउँमा प्रवेश नगरौँ। ती अङ्गहरू कहिले काहीँ आर्टिफिसियल हुन्, कतै गड गिफ्ट त होइन भन्ने लाग्दैन?
तपाईँहरूलाई पनि त पुरुषहरूलाई कहिलेकाहीँ म पनि ल पुरुष होइन है महिला भए जस्तो बनाउँ तपाईँलाई लाग्दैन, मन तपाईँहरूको कुराहरू खेल्दैन। त्यस्तै कहिलेकाहीँ मान्छेको स्वरूप नेचर हो, त्यो खेल्न स्वाभाविक कुरा हो नि।
स्वाभाविक हो।
तपाईँहरू पनि त्यो किसिमको खेलाउनुहुन्छ, हामी पनि खेलाउँछौँ, महिलाले पनि खेलाउँछ, हाम्रो समुदायले पनि खेलाउँछ, त्यो त आइ नै हाल्छ। तर तपाईँहरू पुरुषले महिलाले अब म यो भयो होइन, म यसरी हिँड्नुपर्छ भनेर तपाईँहरूले सोच्नुहुन्छ भने हामी पनि हाम्रो समुदायको साथीहरूले म यो वर्गको मान्छे भएँ, यस्तो भएँ, अब म यसरी निस्केँ भने म नेचुरल रूपमा यो किसिमको भएँ, प्रकृतिले नै हामीले दिएको भनेर हामी गड गिफ्ट मान्ने भएपछि अब यसरी होइन म यही किसिमको हिँडेको छु भनेर यसरी नै म हिँडिरहेको छु नि, यसरी नै हाम्रो साथीहरू पनि हिँड्नुहुन्छ।
श्री नुमा लिम्बू चञ्चलाज्यू, म मती पनि भन्दै छुइनँ, मान पनि भन्दै छुइनँ।
हजुर,
तपाईँलाई कुनै दिन लागेन बरु म चन्द्रबहादुरै भएको ठिक हुन्थ्यो कि भन्ने लागेन?
मैले अघि भने नि,
लागेन।
मैले तपाईँहरूको प्रशंसालाई पनि मैले जोडेँ नि त होइन। त्यो किसिमको आउनु नर्मली कुराहरू आउँछ, तर त्यो किसिमको स्वाभाविक होइन।
स्वाभाविक।
तर मलाई जहिले पनि सानैदेखिको मेरो कल्पना थियो, सानैदेखिको उयो थियो, म पुरुष एउटा बडी शरीर लिएर आए पनि म महिला नै हुन्छु, महिला जस्तै काम गर्छु, महिलाकै उयो भएर हिँड्नुपर्छ।
अब यहाँनिर आउँदैछ भने तपाईँ पो खुलेर आउन सक्नुभयो, तपाईँ पो चन्द्रबहादुर आज आएर चञ्चला नुमामा पुग्नुभयो।
हजुर सर,
यो समाजमा यही ठाउँमा त्यही ठाउँमा नरहेका धेरै छन् नि त।
हजुर
तिनीहरूको उद्धारका लागि, तिनीहरूको अधिकारको प्राप्तिका लागि तपाईँहरू जति लडे पनि प्राप्ति चाहिँ हात परेको देखिँदैन। किन देखिँदैन भने तपाईँ आफै 2 लाखदेखि 3 लाखको सङ्ख्यामा हामी प्रदेश नम्बर 1 मा छौँ भन्नुहुन्छ, 1 लाखको डिफ्रेन्ट देखाउँदै हुनुहुन्छ।
हजुर हजुर।
जम्मा 3 लाखको गणना छ, तपाईँ 1 लाखको डिफ्रेन्ट देखाउँदै हुनुहुन्छ भनेको कुनै बेहिसाबको हिसाब पेस गर्दै हुनुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ?
मैले भने त हामीले चाहिँ हाम्रो पहिचान अनुसारको लडाइँ छ सबैजना। मैले अघि भने हाम्रो पितृसत्तात्मक सोच छ, रूढिवादी उही छ, उही मान्छे छ, उही जनमत छ, उही छ, ठाउँमा मान्छेहरू त्यही छ होइन, त्यही सोचका मान्छेहरू छ। हाम्रो समुदायप्रतिको सोचमा अझै पनि परिवर्तन भइसकेको अवस्थाहरू छैन। तपाईँले यो मान्छेहरू देख्नुभएको त हामी बिहान कमाएर बेलुका खाने मान्छेहरू देख्नु भएको छ, अझै पनि त्यो मान्छे छैन जसलाई रुमभित्र सबै किसिमको सेवा सुविधाहरू उपलब्ध हुन्छ अनि त्यो मान्छेहरू खुल्न जरुरी छैन नि त। उहाँहरू लाखौँ महिला र पुरुषकै सङ्ख्यामा म पनि महिला पुरुष भनेर जान्नुहुन्छ। हामी जति तपाईँले देख्नुहुन्छ हाम्रो साथीहरू, हामी त बिहान कमाएर बेलुका खाने साथीहरू छ।
एकदम एकदम
तर तपाईँले पनि आफै अब मलाई भन्नु हुँदाखेरि चाहिँ मैले पनि तपाईँसँगको लिङ्कमा, तपाईँहरूसँगको उयोमा तपाईँहरूले पनि त कति साथीहरू समुदायको देख्नु भएको छ नि त होइन, तर ती सबै खुल्या छैन नि त।
एकदम
त्यो भएर पनि हाम्रो डाटा हामीले सोचेको अझै पनि आइसकेको अवस्था छैन।
तपाईँले एकदम होइन, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, तपाईँले विषय राम्रो उठाउनुभयो।
तर
दिनभरि कमाएर बेलुका खाने पनि धेरै छन्, एकदम राम्रो विषय उठाउनु भयो है।
हजुर सर,
मलाई नुमा चाहिँ अलिकति मिलाएर पनि भनिदिनुहोस्। कहिलेकाहीँ के हुन्छ भने प्रश्नहरू आउँछन् तर प्रमाण पेस गर्न सकिँदैन। समाजमा यसो हेऱ्यो भने चरित्र ठ्याङ्गै एक्सरे जस्तो देखिन्छ क्या। तेस्रो लिङ्गी हामी यो ब्लू डायमन्ड निलिरा समाजतिर छिर्ने बित्तिकै चाहिँ तपाईँलाई मैले पहिला पनि प्रश्न गरेको थिएँ कि हाम्रो दृष्टिकोणलाई वास चाहिँ कहिले गर्नुहुन्छ क्या? किन जहिले तपाईँहरूप्रतिको हेर्ने दृष्टिकोण चाहिँ राम्रो बन्न सकेन? तपाईँहरू भन्ने बित्तिकै चाहिँ गएर पसलमा माग्नै पर्ने, के तेस्रो लिङ्गी हुनु भनेको माग्नु हो? तपाईँलाई मेरो प्रश्न, के तेस्रो लिङ्गी ब्लू डायमन्ड निलिरा समाजमा लाग्नु भनेको कुनै ठाउँमा सडकमा गएर बस्नु हो? तपाईँहरू आफ्नो स्वाभिमानभित्र आफ्नो सबै कुराभित्र रहेर बस्न सक्ने कि नसक्ने त्यो अवस्था किन सिर्जना हुन सक्दैन? चाहे तपाईँ काठमाडौँको ठमेलको कुरा गर्नुहोस्, चाहे बिर्तामोड या दमकको या काँकरभिट्टाको व्यस्त सहरको कुरा गर्नुहोस्।
यस्तो हो, अब आजभोलि त अब हामीले केन्द्र ठमेल रतनपार्कको कुरै गर्नु पर्दैन, तपाईँले अहिले आफै भन्नुभयो दमक बिर्तामोड भनेर होइन। तर अझै पनि हामीलाई तपाईँहरूले यस्तो बिहेभ गर्छ, यो किसिमको गर्छ भनेर मात्रै हेर्नु भएको छ, तर त्यहाँनिर देख्नेलाई भन्दा भोग्नेको पीडा कस्तो हुन्छ भने कसैले गएर गइरहेको छ, राज्यले हेरेको छ, कुनै निकायले हेरेको छ, तपाईँहरू पत्रकारहरूले नै गएर हेर्नु भएको छ यसको पीडाहरू कस्तो हुन्छ भनेर। त्यो कारणले गर्दा हामीले पनि परिवर्तनको लहरमा छौँ, आज हुँदैन भोलि हुन्छ भन्दै कति साथीहरूलाई गरिरहेका छौँ। तर हाम्रो यो समुदायको साथीहरूलाई कतै कुनै ठाउँमा रोजगारी आरक्षणको कोठाहरू कहीँ कुनै ठाउँमा पनि हाम्रो लागेको छ त छैन नि त। त्यो भएर हामीलाई भन्न र देख्नलाई एकदमै सजिलो छ, तर त्यो किसिमको छैन होइन।
तपाईँले भनेको त्यसो भने एकछिन तपाईँलाई म सजिलो बनाइदिन्छु।
तर हामी पनि,
त्यसो भए तपाईँले भनेको तपाईँलाई म सजिलो बनाइदिन्छु। तपाईँले भन्न खोजेको चाहिँ समाजबाट पनि खासै सम्मानजनक व्यवहार हुन सकेन, परिवारबाट पनि उचित सम्मान हुन सकेन, कहीँ नभए चाहिँ आउने ठाउँ कहाँ हो त भन्ने तपाईँको हो।
मैले त्यो पनि भन्न खोजेको होइन, तर जानलाई गर्नलाई यो व्यवस्थित बनाउनलाई त्यो किसिमको गर्नको लागि अहिले पनि त हामीलाई त्यो किसिमको ठाउँमा राख्न, त्यो ठाउँमा पुग्नलाई हामीले कति लडिरहेको छौँ होइन।
अनि
कहिलेकाहीँ मलाई आफै आफै फिल हुन्छ कि हाम्रो पहुँच नभएर हामी त्यो ठाउँमा पुग्न नसकेर यो किसिमको भएको कि भनेर।
के को पहुँच नहुनु? तपाईँको कुरा गर्ने हो भने सुनिल बाबु पन्थको कुरा गरौँ, सांसद बनाएको होइन, तपाईँको संस्थापक होइन, निलिरा समाज नेपालको संस्थापक होइन उहाँ। उहाँले एउटा पार्टी लगेर संसद बनाएन, एउटा व्यक्तिलाई संसद बनाउँदा एउटा यत्रो जनसङ्ख्या भएको भए एउटा मान्छे त लगेको थियो नि त, खोइ के चेन्ज देखियो?
मैले
एउटा मान्छे अगाडिबाट तपाईँको समाज अगाडि बढ्न सक्दो रहेछ?
यस्तो हो, हामीले होइन भन्दैनौँ, सुनिल बाबु पन्तले नै गरेर हाम्रो यो समुदायको लागि, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि हाम्रो एउटा छुट्टै पहिचान बन्यो, यो भयो होइन। कति कुराहरू संविधानमा लेखियो, त्यहाँनिर पुग्नुभयो, गर्नुभयो, तर अझै पनि त त्यसलाई काम हामीले भने जस्तो कानुनको नीति नियमहरूमा त हाम्रो त्यो किसिमको भएको छैन, तर लेखेको छ, खोइ त व्यवहारिक रूपमा गरेको छ जहिले पनि।
तपाईँलाई कहिलेकाहीँ दुःख लाग्दैन? मैले तपाईँलाई स्मरण गराउँछु ल, म अलिकति चञ्चलाजी तपाईँलाई स्मरण गराउँछु। संयुक्त राष्ट्रसङ्घको भवनमा तपाईँको LGBTQI
हजुर
अर्थात् तपाईँको त्यहाँ तपाईँको राष्ट्रिय त्यहाँ तपाईँको आफ्नो झन्डा राखिएको छ, एउटा सप्तरङ्गी पहिचानको झन्डा राखिएको छ जहाँ तपाईँहरूको पहिचान प्रष्ट झिकिन्छ।
हजुर।
त्यति मात्रै होइन, तपाईँको अल्पसङ्ख्यकहरूको युरोपियन युनियनले पनि सम्मानजनक पूर्वक तरिकाले तपाईँहरूलाई एउटा स्थान दिइरहेको ठाउँ छ। अब तपाईँहरू रुँदै हिँड्ने परेको अवस्था छ। इन्टरनेसनल रूपमा यत्रो सङ्गठन आपसमा जोडिसक्दाखेरि पनि फेरि रुँदै आउनुपर्ने, फेरि कसैको पसलमा चाहिँ थपडी बजाउँदै यसो गर्दै चाहिँ 2 रुपियाँ माग्दै हिँड्नुपर्ने, यो अवस्था किन रहन्छ?
तर यस्तो सर भने नि त मैले अब हाम्रो अहिले छुट्टै केन्द्रमा आफ्नै किसिमको उहाँहरूको लडाइँ छ, जिल्ला स्तरमा हाम्रो प्रदेशमा हाम्रो आफ्नै किसिमको छ। अहिले चाहिँ हामीले स्थानीय स्तरमा के छ र केन्द्रमा के छ भनेर अब भनेर हाम्रो त्यही किसिमको लडाइँ छ नि त अहिले हाम्रो आफ्नै किसिमको उयो भएर। तर यो तपाईँले अल्पसङ्ख्यक भन्दाखेरि हाम्रो छुट्टै गर्व गरेर हामी गर्व गर्ने पार्छ, तर अल्पसङ्ख्यकमा पनि हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू पर्दैनौँ कि हामीलाई सीमाङ्कित यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक चाहिँ भन्नु पर्यो। त्यसपछिको आधारमा परिभाषामा हामी छैन, विभिन्न किसिमको अल्प कुन कुनको भनेर राख्छ। तर त्यो अहिले किसिमको यो सबै मान्छेलाई गर्नलाई अरू मान्छेहरूले पनि त समावेश गरेर हातमा हात मिलाएर डोर्याएर अघि बढे, तर हामीलाई देख्नु भएको छ छैन नि त।
भनेको तपाईँले भनेको के भने यो समाजले नै दोस्रो दर्जाको व्यवहार गरिदियो है हामीलाई भनेको होइन?
हामीलाई त्यो भएर त्यसपछि हामीलाई कुनै ठाउँमा पनि राखेको छैन, हामी दोस्रै मान्छे हो यस्तै हो भनेर त्यही किसिम गर्छ। अब तपाईँलाई भन्यो भने कुनै ठाउँमा गयो भने अघि पाउँछ कुरा तपाईँलाई दुनियाँले चिन्छ भन्नुभयो मलाई होइन। तर मैले पनि कति जो उच्च पदमा बसेको मान्छेहरूले मलाई त्यो किसिमको बिहेभहरू, मलाई हेरेसमेन्टहरू त्यो किसिमको गरेको अवस्थाहरू छ नि त होइन। मैले पनि कति कुराहरू भन्न सकिरहेको छुइनँ, अनि मदेखिको पछाडिलाई झन् कस्तो बिहेभ गर्छ भन्नुहोस् न, त्यो पनि त छ नि त। अनि त्यो कारणले गर्दाखेरि तपाईँ लगायत जतिजना हुनुहुन्छ, अब यो बेला होइन कि तिमीले यो गर्यौ, अर्कोले के गर्यो, यो गर्यो, तिमीहरूको समुदायमा यो गर्यो भनेर एकअर्कामा दोष प्रत्यारोपण भन्दा पनि तपाईँहरू बुद्धिजीवीहरू जो जो तपाईँहरू ठाउँमा पुग्नु भएको छ, अब चाहिँ तपाईँहरूले हाम्रो विषयमा बोलिदिने, हाम्रो कुराहरूलाई अगाडि बढाउने अनि माग्नलाई ताली बजाउन थप्पडी भनेर हाम्रो त्यो रहर होइन, बाध्यता हो, मजबुर हो।
भनेको म आफै पीडित छु, मभन्दा तलको पीडित। अब भनेको के भनेको तपाईँले भनेको
जीवनको पेट पाल्नको लागि खानु पर्यो, गर्नु पर्यो। मैले अहिले पनि भन्छु, यहाँदेखि पनि भन्छु, मैले भन्दै आइरहेको छु, मेरो समुदायको लागि, हाम्रो साथीहरूको लागि रोजगारी आरक्षण कोठाहरू दिनुहोस्। तपाईँहरूले कुनै ठाउँमा अब तपाईँहरूले पसल होस् या कुनै ठाउँको बिजनेस व्यवसायहरू गर्नुहुन्छ, यत्रो हाम्रो उद्योग कारखाना छ भन्छ, त्यसमा पनि त हाम्रो समुदायको साथीहरूले काम गर्न सक्नुहुन्छ। तपाईँहरूले गर्नु भ्याकेन्सी खुलाउने महिला पुरुष छ, खोइ त कानुनमा त लेखेको छ नि त गरौँ भनेर, त्यो किसिमको अझै पनि आएको छैन नि त। अनि हामी एउटा टोइलेट सफा गर्ने भए पनि हाम्रो साथीहरूले गर्छन्, दिनुहोस् भनेर मैले हरेक निकायमा, जिल्लामा, केन्द्रमा, प्रदेशमा हामी गर्छौँ होइन।
तपाईँले टोयलेट सफा गरेर एकदम एकदम तपाईँले आरक्षणको कुरा गरिरहनु भएको छ।
तर त्यो आरक्षण पनि हामीले फेरि आरक्षणमा पनि कति कुराहरूको विभेदहरू, डिबेटहरू आइराख्दाखेरि आरक्षण भन्नाले यही भन्नाले होइन, तर हामीलाई पर्टिकुलर हाम्रो लागि भनेर गर्नु भएपछि त त्यो किसिमको त आउनु पऱ्यो नि त व्यवस्थित। खोइ त अहिलेसम्म मैले उठाइरहेको तपाईँसँग कतिको कुरा आइपुग्यो पुगेन। मैले हाम्रो हरेक क्षेत्र निकायलाई ज्येष्ठ नागरिक, अपाङ्गता भएको विभिन्न किसिमको लागि वृद्ध आश्रमहरू बस्नलाई छ, बासको व्यवस्था छ। मैले उठाइराख्दाखेरिको भोलिको दिनमा हाम्रो लागि पनि प्रदेशमा एउटा वासस्थान होस् भनेर त्यो अझै पनि मैले गरेको छु। सरकारमा पैसा छुट्याएको छ, पैसा आइसक्यो, पैसा फ्रिज हुन आँटिसक्यो, मलाई डर लागिरहेको छ होइन। मैले उचित ठाउँमा त्यो किसिमको अझै पनि व्यवस्थापन गर्न मेरो यो को छैन होइन। त्यो कारणले हामी कुनै राजनीतिक दलमा, पार्टीहरूमा प्रवेश पनि गरेका छैनौँ, यो छैन, स्वतन्त्र भएर हामी गरिरहेको मान्छेहरू छ। खोइ त त्यसको लागि तपाईँले खोइ बोलिदिनु भएको त, त्योहरू पनि त छ नि त। त्यो कारणले गर्दाखेरि
भनेको तपाईँ नकारात्मक तरिकाले नकारात्मक कुरा मात्रै नउठाइदिनुहोस् है भने हो तपाईँले, होइन भनेको प्रश्न भनौँ न, त्यही भने होइन त। तर हाम्रो दृष्टिकोण के भने तपाईँ पनि समाजमा सम्मानजनक रूपमा हुनुहुन्छ भने यो ताली बजाउँदै माग्ने क्रम चाहिँ रोक्नुहोस्।
हामीले ताली बजाउने मात्र होइन, तालीलाई तालीको सही सदुपयोग पनि गरेका छौँ। ताली बजाउने एउटा ठाउँमा छ भने त्यसको आधारमा उयो पनि छ नि त, रोजीरोटीको लागि व्यवस्थापन होस्, उयो होस्, सबैजनाको निकायमा होस्, हामीलाई पनि उयो होस् हेर्ने नजरमा। हामी त अझ भन्छौँ, म अहिले अझ भनिराखेको हुन्छु, मैले बोल्दा मेरो आशीर्वादमा पनि तपाईँहरूको सराप लुकेको हुन्छ है। जहाँ चाहिँ हाम्रो लागि तपाईँहरूले उयो गर्नुभयो भने नकारात्मक रूपले हेर्नुभयो, हाम्रो लागि सकारात्मक होइन, हामी सधैँ आशीर्वाद दिन्छौँ तपाईँहरूको लागि राम्रो। हामीले दिएको आशीर्वादले तपाईँहरूलाई राम्रो हुन्छ भने हामीलाई चाहिँ त्यो ठाउँको लागि चाहिँ किन तपाईँहरूले हामीलाई चाहिँ व्यवस्थितपनको पाटोहरूमा चाहिँ हुँदैन, तपाईँहरूले जहिले उयो हुन्छ होइन, हो यो तपाईँहरूले उठाइदिनु पर्यो, तपाईँहरू जस्तो मान्छेले गर्नु पर्यो।
ठिक छ, यो राज्यसँग उठाउने आवाज हो। तपाईँ धेरै ठाउँमा आबद्ध हुनुहुन्छ कि नेपाल मानवाधिकार सङ्घहरूमा विभिन्नमा हुनुहुन्छ, तपाईँ खानेपानी सरसफाइ तथा उपभोक्ता समितिमा पनि हुनुहुन्छ, तपाईँ धेरैवटा ठाउँहरूमा आबद्ध हुनुहुन्छ जहाँ मानवाधिकारका विषयहरू उठ्छन् त्यहाँनिर आबद्ध हुनुहुन्छ, खुसीको विषय हो। तर यति हुँदाहुँदै पनि एउटा परिवारमा सामान्यतया एउटा समलिङ्गी या तेस्रो लिङ्गी या भनौँ न जो समाजबाट उपेक्षित छ ती मान्छेहरूको विषयमा आवाज चाहिँ जति तपाईँले चाहनु उठाउन खोजिरहेको जति उठ्न पर्थ्यो नि समयअनुसार पनि त्यति पनि नउठेको अवस्था त छ नि होइन?
त्यो हामी पनि स्वीकार्छौँ, हामी पनि मान्छौँ, तर कति कुराहरू हामीले गर्दा गर्दै पनि कति कुराहरू त्यो ठाउँमा हामीले गर्न सकिरहेको अवस्थाहरू छैन।
हो,
त्यही कारणले गर्दाखेरि हाम्रो विभिन्न किसिमको वार्षिक बजेट भाषण हुन्छ, नीति नियोजन हुन्छ, नियोजन हुन्छ होइन।
ठिक छ, हामी कार्यक्रमको अन्ततिर पनि छौँ। तपाईँले आफ्नो लिङ्ग कति वर्षको हुँदा परिवर्तन गर्नुभयो? कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
मैले 20 वर्ष कतिपछि गरेको थिएँ।
20 वर्ष। तपाईँ 20 वर्षसम्म पुरुष हुनुहुन्थ्यो, त्यो बेलासम्म गर्लफ्रेन्ड थियो कि थिएन?
गर्लफ्रेन्ड थियो थिएन, अब त्यो मेरो आफ्नो व्यक्तिगतको कुरा हो नि त तपाईँलाई।
थियो कि थिएन? ठिक छ, तपाईँले भन्न चाहनु भने मिडिया भन्न सक्नुहुन्छ कि तपाईँको गर्लफ्रेन्ड थियो कि थिएन? तपाईँ 20 वर्षसम्म चन्द्रबहादुर लिम्बू हुनुहुन्थ्यो, त्यतिखेरसम्म तपाईँको गर्लफ्रेन्ड थियो कि थिएन?
अब मान्छेलाई मन पराउने थियो होला, मैले पनि मन पराएँ होला, त्यो आफ्नो ठाउँमा थियो होला, उहाँहरूले पनि मलाई मन परायो होला, तर यसलाई नितान्त त्यो मेरो व्यक्तिगत कुरा हो नि त सर।
भनेको गर्लफ्रेन्ड थियो। प्रश्न एकछिन एकछिन, गर्लफ्रेन्ड थियो। त्यसपछि तपाईँले ठिक छ, व्यक्तिगत कुरा त्यही भएर म त्यहाँ आउँदैछु। तपाईँको 20 वर्षसम्म तपाईँ चन्द्रबहादुर लिम्बू हुनुहुन्थ्यो, तपाईँको गर्लफ्रेन्ड थियो, त्यसपछि तपाईँले लिङ्ग परिवर्तन गरेर तपाईँ महिला हुनुभयो। तपाईँको अहिले बोयफ्रेन्ड छ कि छैन?
हे भगवान्, मैले भने नि त यो मेरो व्यक्तिगतको इच्छा हो।
भन्न चाहनुहुन्न?
मैले पुरुष हुँदा पनि मलाई मन पराउने थियो होला, म अहिले महिला भएर आउँदा नि मलाई मन पराउने होला नि, मैले पनि मन पराएँ होला, उयो होला होइन।
भन्न चाहनु भएन।
तर यो कुराहरू त मैले खोल्ने नखोल्ने मेरो नितान्त व्यक्तिगतको कुरा हो नि त होइन र सर।
त्यही त, भन्न चाहनु भएन। मैले सोध्ने प्रश्न हो, तपाईँले भन्न चाहनु भएन, होइन? होइन, तपाईँलाई 20 वर्षसम्मको उमेर जहाँ पुरुष हुँदा व्यतीत गर्नुभएको थियो, शरीरको अङ्गले तपाईँलाई पुरुष दिइरहँदा तर चाल प्रवृत्तिले सबै कुराले महिला दिइरहँदा त्यो जीवन सहज र सरल थियो कि अहिलेको जीवन सहज र सरल छ?
यस्तो हो, म जति बेला पुरुष हुँदाखेरि म खुलेर गर्व गरेर हिँड्न डुल्न सक्दिनँ थिएँ।
सक्दिनँ थिएँ,
जब महिला भएँ होइन, छाती फुलाएर निकालको साथ चाहिँ तपाईँहरूसँग टेबल टक, अहिले जतिजना 100,000 लाखौँ मान्छे अगाडि पनि म टेबल टक कुरा गर्न सक्छु होइन, आफ्नो कुराहरू राख्न सक्छु।
त्यसपछि सकेँ, गर्न सकियो। त्यो भएर तपाईँलाई अहिले ठिक छ?
त्यो भएर मलाई चाहिँ यही पहिचान अनुसार आफू जे छु यसैमा ठिक लाग्छ। मैले अर्को जुनी पनि माग्नु पऱ्यो भने मलाई यही जुनी होस्, गरिब घरमा होस्, जन्म होस्। अहिले पनि म गरिब घरमा जन्मेको, मेरो 12 वर्षमा बुवा मम्मीहरू बित्नु भएको, मैले यस्तो जीवन बिताएको थिएँ। मेरो ठाउँमा उस्तै भयो, साथीहरू डिप्रेसनको शिकार भएर मेन्टल भएर म सुसाइड गरिसक्थेँ, तर मैले सुसाइड पनि गरिनँ, यो गरिनँ। मैले साथीको सर्कलमा आएर म यो ठाउँमा छिरेँ, यो भयो गरेँ होइन। तर अहिले यो विभिन्न किसिमको तपाईँहरूले यो काहीँ न काहीँ सुनेर तपाईँले मलाई यो किसिमको अन्तर्वार्ता लिइराख्दाखेरि चाहिँ आजभोलि चाहिँ कतै कतै म आफै मेन्टलमा हुन आँटेँ, मनोपरामर्श हुन आँटेँ जस्तो लाग्छ।
किन त तपाईँलाई कुनै प्रश्नले असर गर्यो?
जुन किसिमले गर्दाखेरि चाहिँ जुन किसिमले गर्दाखेरि चाहिँ
प्रश्नले असर गर्यो? तपाईँ जहाँ जन्मेर अधिकार एकदमै भगवान्लाई ओ गड भन्दै हुनुहुन्छ, मैले त्यही प्रश्न गरेर तपाईँलाई हर्ट भयो।
म गर्व गर्छु, म गर्व गर्छु भगवान्लाई, म गर्व गर्छु होइन। तर तपाईँ मात्र होइन, अरू निकायको अरूले पनि कुरा गरिराख्दाखेरि चाहिँ हामीले कति पाइरहेको अधिकार छ, संविधानमा लेखेको छ विभिन्न किसिमको, तर त्यसलाई चाहिँ व्यवहारिक रूपमा, कानुनी रूपमा व्यवहारमा लागू गर्नको लागि चाहिँ तपाईँहरू कसैले आवाज उठाइदिनु भयो त?
ठिक छ, ठिक छ।
त्यो कुराहरू पनि आउनु पर्यो नि त।
तपाईँहरूले निलिरा समाज, तपाईँ जुन अहिले लिड नेपाल जहाँनिर हुनुहुन्छ त्यो समुदायका साथीहरूको, त्यहाँ आबद्ध साथीहरूको अधिकारका प्राप्तिका निमित्त टेलिभिजनले एउटा नियमित कार्यक्रम लाने एउटा सोच बनाएको छ। त्यो सन्दर्भमा पनि तपाईँसँग हामी पछि छलफल गरौँला बसेर आन्तरिक रूपमा होइन, त्यतातिर जाउँला एउटा नियमित रूपमा। यो पनि अधिकार प्राप्तिको लडाइँको एउटा विषय नै हो होइन, त्यहाँनिर आउँछौँ हामी। अब भन्नुहोस्, तपाईँले फेरि जन्मदा पनि म तेस्रो लिङ्गीकै रूपमा जन्मन पाऊँ भन्दै हुनुहुन्छ, भगवान्सँग प्रार्थना गर्दै हुनुहुन्छ।
हो
कति हाम्रो समाजमा लौ न मेरो बच्चा चाहिँ तेस्रो लिङ्गी भयो, महिला पुरुष छुट्याउन सकिएन भन्ने पनि एउटा समस्याहरू रोएर बसेको अवस्था पनि छ।
छ।
कम्तीमा ती मान्छेहरूको आँसु पुछ्ने काम चाहिँ तपाईँबाट होस्।
मैले अहिले पनि त्यही गरिरहेको छु। कतिको परिवारको फ्यामिलीहरू आउनुहुन्छ, मेरो छोरा यो भयो, छोरी यस्तो भयो भने मैले उहाँहरूको बुवा आमालाई सम्झाउने ओर्ने काम पारिवारिक काउन्सिलिङ अरूले गर्न नसकेको थियो। अहिले खुसी लाग्छ, कति हस्पिटलहरूले चाहिँ यो किसिमको बच्चा जन्मियो यस्तो भयो भने मलाई भन्नुहुन्छ, रेफर गरिदिनुहुन्छ। उहाँहरूलाई पारिवारिक हाम्रो त्यो नितान्त छ, हामी गरिरहेको छौँ।
धन्यवाद। हामी कार्यक्रमको अन्तमा पनि छौँ। तपाईँ अघि भन्नुभयो कि मेरो स्वरूप हेरेर मलाई सम्बोधन गर्नुहोस्, अहिले म महिलाको स्वरूपमा छु, मलाई महिला भनेर सम्बोधन गर्नुहोस्, श्रीमती भनेर सम्बोधन गर्नुहोस् भनिसक्नु भएको छ। त्यस कारण म तपाईँलाई श्रीमती नै भनेर सम्बोधन गर्न गइरहेको छु। तपाईँ पो लेडिज बाथरुममा टोयलेटमा छिर्नुहुन्छ होला त होइन, सार्वजनिक ठाउँमा? अरू के गर्नुहुन्छ?
हजुर हजुर, यस्तो हुन्छ हाम्रो, म मात्र होइन, हाम्रो समुदायको साथीहरू जो पनि पुरुष हुने, पुरुष भएर महिला हुने र महिला भएर पुरुष हुने साथीहरू वासरुममा, शौचालयमा पुरुष छ भने पुरुषकोमा जानुहुन्छ, महिलाको छ भने महिलामा। तर हाम्रो चाहिँ लडाइँ त्यो शौचालयमा एउटामा महिला एउटामा पुरुष लेख्नुको साटो हाम्रो चाहिँ सबै व्यक्तिलाई उपयुक्त हुनको लागि हाम्रो समुदायले गर्न जेन्डर इक्वालिटी हाम्रो फ्रेन्डली त्यो किसिमको टोइलेट शौचालय होस् भनेर होइन।
अहिलेसम्म नेपालमा कहीँ भेट्नु भएको छ? सोधेको, नेपालमा कहीँ भेट्नु भएको छ?
कति ठाउँमा बनाए तर त्यसलाई अझै राम्रो छैन होइन।
जस्तै कहाँ भेट्नु भएको छ मलाई भन्नुहोस्, झापामा कहाँ भेट्नु भएको छ?
हाम्रो झापाको केसमा त त्यो किसिमको छैन, तर नजानिदो तरिकाले कति ठाउँमा चाहिँ बनाएको हुनुहुन्छ, ती महिला र पुरुषको दुइटै बनाएकोहरू देख्छु, होटलहरूमा पनि देख्छु कति ठाउँमा होइन।
छैन।
तर त्यो किसिमको अझै छैन। तर त्यो शौचालयमा चाहिँ महिला पुरुष नलेखिदिएर जेन्डर फ्रेन्डली शौचालय, लैङ्गिक मैत्री शौचालय भन्यो भने त्यहाँ महिला पनि पस्छ, पुरुष पनि पस्छ, त्यसमा गएर शौचालय गर्न सक्यो नि त।
ठिक छ। मैले पटक पटक भने हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। मैले पटक पटक भने हामी कार्यक्रमको अन्तमा पनि छौँ।
हजुर
तपाईँ बच्चा जन्माउन सक्नुहुन्न, बच्चा जन्माउनुहुन्न, मैले माने। तपाईँले भन्नुभयो कि मैले पाठेघर राखेको छुइनँ, त्यो राख्न धेरै खर्च पर्छ, मैले सकिनँ, त्यस कारण सो सरी, म महिला हो तर म बच्चा होइन, म आउँदैछु, म प्रश्न आमा
हजुर, बच्चा जन्माउनै पर्छ, बच्चाकै उयो गर्नुपर्छ छैन, आमा बन्न त सक्यो नि त। मलाई हाम्रो सम्पूर्ण लैङ्गिक अल्पसङ्ख्यक समुदाय साथीहरूले आमा भन्छ।
हो।
मैले आफैले पनि बच्चाहरू कुनै दिन दुखी सडक बालबालिका उयोहरूलाई पनि मैले बच्चा एडप्ट गर्न सक्छु नि होइन।
तपाईँ विवाहित कि अविवाहित अहिले? तपाईँ विवाहित कि अविवाहित? तपाईँ विवाहित कि अविवाहित?
म अहिलेसम्म अविवाहित छु, मैले विवाहित भनेर कहीँ पनि हालेको छैन होइन। मन पराउने मान्छे होला नि, मन पराएर बसिन्छ होला, तर अहिलेसम्म म सिङ्गलै छु भनेर तपाईँलाई भनिरहेको छु होइन।
घरबाट तपाईँलाई कतिको सपोर्ट भयो? कोही न कोही आफ्नो आफन्तहरू त हुनुहुन्छ नि त, चञ्चला तिमीले गल्ती गर्यौ, चञ्चला तिमीले सही गर्यौ त भन्ने हुन्छ नि त, कतिको छ सपोर्ट?
मेरो आफन्तहरू हुनुहुन्छ, सबै हुनुहुन्छ।
सपोर्ट भन्नाले मेरो म एक्लै नै हो भन्दा पनि हुन्छ, जति बेला सबैजना हुनुहुन्थ्यो थियो, तर सपोर्ट उहाँहरूले हाई हेलो मलाई यो गर्यो त्यो गर्यो भन्न चाहिँ भन्नुहुन्छ। तर अझै पनि हाम्रो घर परिवारको भन्दा पनि बाहिर कुरा काट्ने समाज, छिमेकी, छर छिमेकीहरू हुन्छ नि त, फलाना ढिस्काना यस्तो भनेर होइन। तर जुन किसिमको म खुल्ने बेला आएर अहिले जुन किसिमको ठाउँमा आउँदाखेरि चाहिँ आकाश पतालको फरक पाउँछु होइन। मेरो अगाडि नभने पनि पछाडि भन्छन् भने त्यो त राजा महाराजको त कुरा काटिन्छ होइन। त्यो कारणले गर्दाखेरि म खुसी छु।
तपाईँले लिङ्ग चेन्ज गरिसकेपछि तपाईँको समस्या आएको छ कि छैन भन्दै हुन्थ्यो त्यतिखेर? अब केही समस्या छैन?
मलाई छैन, केही छैन, म स्वतन्त्र छु, एकदमै खुसी छु, ह्याप्पी छु, मलाई केही पनि छैन, म हेल्दी छु, निरोगी छु।
एकदम एकदम होइन होइन, मतलब फिजिकल्ली कुनै समस्या आएको छ कि छैन?
तपाईँहरू यही चाहनुभएको होला, हार्मोन खाएर साइड इफेक्ट भएको होला, मलाई छैन, भएको छैन।
एकदम
तर हामी जतिजना साथीहरू हुनुहुन्छ हाम्रो कन्ट्याक्टमा आएको हुनुहुन्छ, जसले हामीलाई सल्लाह सुझाव लिनुहुन्छ, उहाँहरूलाई हामी जहिले पनि भन्छौँ तपाईँहरूले हार्मोन या कुनै किसिमको तपाईँले मेडिसिनहरू खानु पर्दाखेरि तपाईँले डक्टरलाई जचाएर खानुहोस्। तपाईँहरू आफै पनि त अहिले सिटामोलहरू के के ब्यान्ड भइरहेको अवस्थाहरू छ, डक्टरलाई नसोधी नखाने, त्यस्तै हामी पनि भन्छौँ।
ठिक छ।
त्यो किसिमकोहरू चाहिँ गरे हुन्छ।
तपाईँ है तपाईँले जीवनमा सबैभन्दा मन पराएको एकजना अति नै माया गर्ने प्रेम गर्ने एकजना मान्छेको नाम भन्नुहोस्,
म अहिले हेल्दी छु, निरोगी छु, स्वस्थ छु। कति छन् कति छन् नि, म त तपाईँलाई नै मन पराउँछु नि, म तपाईँलाई पनि मन पराउँछु।
एकजना भन्नुहोस् कृपया। एकदम धन्यवाद, हात मिलाउनुहोस्, मलाई मन पराउनु भएछ, धन्यवाद। अब नेक्स्ट क्वेसन, तपाईँको सबैभन्दा नराम्रो बानी आफै भन्नुहोस्,
मेरो नराम्रो बानी भने फेरि म झट्ट अरूलाई विश्वास गर्छु।
राम्रो बानी भन्नुहोस्,
राम्रो बानी भन्दाखेरि अब मैले भन्दा भन्दा पनि तपाईँहरूले जे देख्नुहुन्छ त्यही राम्रो बानी हो।
आफै भन्नुहोस्, कृपया आफै भन्नुहोस्। म तपाईँलाई प्रश्न सोधिरहेको छु, आफै भन्नुहोस् तपाईँको राम्रो बानी के हो?
अब के होला भन्नु र, त्यही भएर त मैले भन्दा पनि तपाईँहरूले भनिदिँदा राम्रो हुन्छ।
कृपया यो तपाईँलाई सोधिएको प्रश्न हो, तपाईँले आफै जवाब दिनुपर्छ। मेरो कार्यक्रमको स्ट्यान्डर्ड त्यही हो। तपाईँको राम्रो बानी के हो?
खै म त भन्नै सकिनँ हौ, के होला।
तपाईँले गरेको गल्ती एउटा भन्नुहोस्, पश्चाताप गर्नुहोस्, मैले यो चाहिँ नगर्नु पर्थ्यो, गल्ती गरेँ भन्नुहोस्।
मैले यो चाहिँ नगर्नु पनि गल्ती गरेँ भन्नाले मैले जीवनमा गल्ती अब जानेर त कहिले गर्ने गरिँदैन, अन्जानमा गरेँ होला, तर मैले यो गरेँ भनेर अझै पनि सोच्न सकेको छुइनँ।
त्यही त गल्ती के गर्नुभयो? तपाईँ पश्चाताप गरेर केहीमा चाहनुहुन्न? गरेको सबभन्दा राम्रो काम भन्नुहोस्, एकदम खुसी लागेको विषय आजसम्म मलाई यो चाहिँ खुसी लाग्छ भन्ने भन्नुहोस्।
मलाई एकदमै लागेको, खुसी लागेको भने अहिले हाम्रो कोशी प्रदेशले नाममा भए पनि 2% आरक्षणको कोठाहरूको लागि भनेर हाम्रो आएको छ, राखेको छ, खुसी छु।
राख्यो, त्यसमा खुसी छ।
प्रदेशले हाम्रो भवन बनाउनको लागि पैसाहरू छुट्याइदियो, अनि प्रदेशले यो समुदायको लागि व्यवसाय पनि गर्नुपर्छ, अब अघि बढ्नुपर्छ भनेर मैले भनिसकेपछिको मैले गरिसकेपछि चाहिँ
तपाईँले एकदमै मिस गर्ने, मैले बुझेँ 2% छुट्याइदियो प्रदेशको कुल बजेटको, एकदमै राम्रो। अब तपाईँ यहाँ जानुहोस् कि तपाईँले एकदमै माया गर्ने, मिस गर्ने एकजना पात्रको नाम भन्नुहोस् जसलाई मिस गरिरहनुहुन्छ, माया गर्नुहुन्छ क्या एकदमै।
हजुर कस्तो पात्र भन्नुभएको फेरि
कोही एउटा पात्र हुन्छ नि तपाईँले मिस गरिरहनुहुन्छ क्या, घरको बुवा आमा दाजुभाइ साथी, तपाईँलाई यहाँ पुर्याउने, तपाईँलाई सहयोग गर्ने एउटा मान्छे हुन्छ नि जसले मलाई यहाँ पुर्यायो भन्ने हुन्छ नि एकदमै।
मिस गरिराख्ने भनेको त म त जहिले पनि मेरो एउटा मिस हुन्छ, जहिले पनि उयो हुन्छ। अब तपाईँहरूलाई पनि हुन्छ, जन्म दिने बुवा आमा भन्ने हुन्छ नि, त्यो एउटा त जहिले हुन्छ, मलाई खड्किएको छ।
हो ठिक छ। तपाईँ जीवित र एकजना असल, जीवित र असल नेताको नाम भन्नुहोस्,
अब मैले कुन नेता भन्ने, के नेता भन्ने, कस्तो नेता भन्ने तपाईँलाई फेरि त्यो पनि हुन्छ।
मन छ कि छैन आफै भन्नुहोस्, कुनै एउटा नेताको नाम भन्नुहोस्।
म अहिलेसम्म पनि राजनीतिक पाटोमा यो किसिमको होला, यसले यो गर्छ भन्ने त्यो किसिमको अझै पनि म स्पष्ट छुइनँ।
लिड नेपालको सबैभन्दा राम्रो काम गरिरहने उदाहरणीय सबैले गर्नुभएको छ, मध्ये उहाँले चाहिँ साँच्चै यो क्षेत्रमा ठुलो योगदान दिएर राम्रो काम गर्नुभएको छ भने एकजना व्यक्तिको नाम भन्नुहोस्।
लिड नेपाल भन्नुभयो कि निलिरा भन्नुभयो? लिड नेपालको त म आफै भइहालेँ।
लिड नेपालबाट तपाईँको विभिन्न सङ्घ संस्थामा काम गर्ने त हुनुहुन्छ नि नेपालभरि, नील हिरा समाजको कोही न कोही त हुनुहुन्छ नि त, त्यो मध्ये एकजना जसले तपाईँलाई साँच्चै यसो हेर्दा हो उहाँले साँच्चै राम्रो काम गर्नुभएको छ हौ, उहाँ जतिको गर्न पाएँ भन्ने हुन्छ नि तपाईँको नजरमा, सबै राम्रो हुन्छ, मध्ये एकजना क्या जोबाट तपाईँ प्रेरित हुनुहुन्छ।
हजुर, म प्रेरित भनेको त हाम्रो निलिरा समाजको अध्यक्ष शीतल पिङ्की गुरुङै हो होइन।
धन्यवाद, एकदमै धन्यवाद, एकदम एकदमै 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 विशेष विशेष धन्यवाद यहाँलाई, विशेष समय दिनुभयो, यहाँप्रति आभार व्यक्त गर्छु।
उहाँले नै गर्नुभएको कुराहरूबाट हामी प्रेरित छौँ, उहाँले देखाएको बाटोहरूबाट सोचमा होइन समुदायलाई बाँधेर राख्नु भएको छ।
यति ठुलो समय दिएर यति ठुलो एउटा समुदायको विषयमा, सम्पूर्ण हकितको विषयमा यति ठुलो इन्फर्मेसनहरू, सूचनाहरू राखिदिनु भयो, यहाँप्रति म विशेष आभार व्यक्त गर्छु। र क्रमशः तपाईँसँग सूर्योदय टेलिभिजनले एउटा सहकार्य गरेर तपाईँ मार्फत हामी यही समुदाय, यही क्षेत्रको लागि एउटा कार्यक्रम बढाउने सोचमा पनि छौँ। हामी यो विषयमा दर्शकहरू, हामी थप तपाईँहरूलाई नील हिरा समाजको विषयमा, ब्लू डायमन्डको विषयमा र थप फरक क्षमता भएका, पृथक क्षमता भएका व्यक्तिहरूको विषयमा विशेष कार्यक्रम आउँदैछ सूर्योदय टेलिभिजनबाट र त्यसको सञ्चालक रूपमा निमा लिम्बू आफै रहने अहिलेसम्मको हाम्रो आपसी समझदारी भइरहेको छ र बिस्तारै उहाँ यो कार्यक्रममा पनि प्रवेश गर्दै हुनुहुन्छ, जुन कार्यक्रम कहिले आउँछ, कसरी आउँछ, हामी विस्तृत रूपमा बताउने नै छौँ। त्यसको लागि तपाईँले सूर्योदय टेलिभिजन हेर्नै पर्ने हुन्छ। यो आजको विशेष कार्यक्रमबाट म सहित हाम्रो सहयात्री बन्न लाग्नुभएकी चञ्चला लिम्बू, नुमा लिम्बूलाई पनि बिदा दिनुहोस्। यो विशेष कार्यक्रमबाट यतिन्जेल मलाई विशेष सहयोग गर्नुहुने दशरथ राजवंशी, केशव भण्डारी अनि रवि किरण बान्तवा र कवि गुरागाईलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते। तपाईँ यो कार्यक्रम चाहेको बखत युट्युबमा विश्वको जुनसुकै कुनाबाट सूर्योदय टेलिभिजनको कार्यक्रम सिधा कुरा क्लिक गर्नुभयो भने हेर्न सक्नुहुनेछ भने हरेक बिहिबार बेलुकी 8 बजीदेखि पनि हेर्न सक्नुहुनेछ। नमस्ते।